आज हामी 2008 मा रिलिज भएको movie Journey to the Center of the Earth explain गर्न गइरहेका छौँ। आइएमडिबीमा यस मुभीको रेटिङ 5.8 थियो। यो मुभीको टोटल बजेट $60 मिलियन थियो र साथै बक्स अफिसमा यो मुभीले $244 मिलियन कमाएको थियो। कहानीको सुरुवातमा प्रोफेसर ट्राइभनलाई देखाइन्छ, जो कि एउटा यस्तो साइन्टिस्ट हुन्छन् जो भोल्क्यानो सम्बन्धित एक्सपेरिमेन्टहरू गर्ने गर्थे। एक दिन ट्राइभन कहाँ एउटा मान्छे आउँछ। उसले ट्राइभनलाई भन्छ, हामीले अब तिम्रो भाइको ल्याब बन्द गर्नुपर्छ किनकि ऊ धेरै दिनदेखि नै लापता छ। ट्राइभनले त्यस मान्छेलाई यस्तो गर्नका लागि मना गर्छ। त्यो मान्छेले फेरि भन्छ, अब त हामीलाई कतैबाट फन्डिङ पनि आइरहेको छैन। अब ट्राइभनको भाइको बुढी आफ्नो छोरालाई लिएर ट्राइभन कहाँ पुग्छे र उसले ट्राइभनलाई भन्छे, मेरो छोरालाई 10 दिनको लागि तिम्रै घरमा राख। र साथै उसले ट्राइभनलाई एउटा बक्स दिन्छन् जसमा ट्राइभनको भाइको सामानहरू थिए। त्यही बक्समा ट्राइभनले उसको भाइको फेभरेट बुक भेटाउँछ जसको नाम Journey to the Center of Earth हुन्छ। त्यो बुकमा तीनटा वर्डहरूलाई अन्डरलाइन गरिएका हुन्छ र ती अन्डरलाइन वर्ड कुनै ठाउँका नाम हुन्छन्, मङ्गोलिया, बोलिभिया र हवाई। जब ट्राइभनले यी ठाउँहरूलाई गुगल म्यापमा ट्रेस गर्छ, उसले थाहा पाउँछ कि यी ठाउँहरूमा यस्तो मौसम छ जुन 10 वर्ष पहिले थियो जब उसको भाइ गायब भएको थियो। ट्राइभनले फेरि पनि थाहा पाउँछ कि आइल्यान्डमा पनि त्यस्तै मौसम छ। ट्राइभनले अब आइल्यान्ड जाने निर्णय लिन्छ। उसले आफ्नो भतिजलाई बताउँछ कि ऊ आइल्यान्डको लागि चाँडै निक्लिनेछ। उसले आफ्नो भतिज स्वानलाई पनि यो कुरा बताउँछ कि ऊ र म्याक्स धेरै पहिलादेखि नै आइल्यान्ड जान चाहन्थे र त्यहाँको भोल्क्यानिक क्युबबाट अर्थको सेन्टरमा पुग्न चाहन्थे। ट्राइभनले फेरि पनि थाहा पाउँछ कि आइल्यान्डमा पनि त्यस्तै मौसम छ। ट्राइभनले अब आइल्यान्ड जाने निर्णय लिन्छ। उसले आफ्नो भतिजलाई बताउँछ कि ऊ आइल्यान्डको लागि चाँडै निक्लिनेछ। उसले आफ्नो भतिज स्वानलाई पनि यो कुरा बताउँछ कि ऊ र म्याक्स धेरै पहिलादेखि नै आइल्यान्ड जान चाहन्थे र त्यहाँको भोल्क्यानिक क्युबबाट अर्थको सेन्टरमा पुग्न चाहन्थे। ट्राइभनले स्वामलाई त आफूसँग लिएर जान चाहेको थिएन, त्यही पनि ऊ स्वामलाई लिएर आइल्यान्ड जाने सफरमा लाग्छ। उनीहरू बाटोमा एउटा साइन्टिस्टको घरमा जान्छन्। ढोका एउटा केटीले खोल्छिन् र ऊ साइन्टिस्टकी छोरी हुन्छ। उसले आफ्नो बाबा 3 वर्ष अगाडि नै बितेको कुरा ट्राइभनलाई बताउँछ। उसको नाम हाना हुन्छ। ट्राइभनले हानालाई भन्छ, मलाई पुरा विश्वास छ कि म्याक्स आइल्यान्ड जान अघि तिम्रो बाबासँग भेटेर गएको थियो। हानाले ट्राइभनको हातमा रहेको बुक जस्तै एउटा बुक आफ्नो बाबाको लाइब्रेरीबाट निकाल्छ। त्यो बुकको एउटा पानामा केही मार्क केरिएका हुन्छन्। म्याक्सको बुकमा पनि त्यही चिज हुबहु केरिएका हुन्छन्। हानाले ट्राइभनलाई भन्छ, हुन त यो किताब एउटा साइन्स फिक्सन किताब हो, तर धेरै मान्छेहरूले मान्ने गर्छन् कि यो किताबमा अर्थको सेन्टरको बारेमा लेखिएका कुरा एकदम ट्रुथ हुन् र यो कुरा मेरो बाबाले नै मान्ने गर्थे र पक्कै पनि यो धरतीको तल कुनै एउटा अर्कै संसार छ। ट्राइभनले भन्छ, म त्यहाँ जान चाहन्छु। हानाले भन्छ, तिमीहरूको गाडी त्यो ठाउँमा जान सक्दैन किनकि त्यहाँ माउन्टेन नै माउन्टेन छन्। उसले साथै भन्छ, म एउटा माउन्टेन गाइडर हुँ र म तिमीहरूलाई त्यहाँ लिएर जान्छु। तिनैजना अब त्यो भोल्क्यानोसम्म पुग्छन्। ट्राइभनले अब त्यहाँ त्यही यन्त्र पाउँछ जसले गर्दा उसले त्यहाँको लोकेसन ट्रेस गरेको थियो। यो यन्त्र म्याक्सले 10 वर्ष अघि त्यहाँ लगाएको थियो। ट्राइभनले त्यो यन्त्रलाई खोल्न साथ त्यहाँको मौसम बिग्रिन थाल्छ, बिजुली कड्किन थाल्छन्। स्वाम र हाना एउटा गुफामा छिर्छन्। हानाले ट्राइभनलाई चाँडो आउनका लागि भन्छ, तर ट्राइभन त्यो यन्त्र बिना आउन चाहँदैन थियो। अब उसले फाइनली त्यो यन्त्रलाई जमिनबाट निकाल्छ, तर त्यसमा एन्टिना भएका कारण ट्राइभनको अघिपछि बिजुलीको झट्का खस्न थाल्छ। उसले चाँडोभन्दा चाँडो आफ्नो ज्यान बचाउनका लागि त्यस यन्त्रलाई टाढा फालेर गुफामा छिर्छ। अब त्यस गुफामाथि ठुलो बिजुलीको झट्का खस्छ, जसका कारण त्यो गुफाको ढुङ्गाहरू खस्न थाल्छन् र साथै गुफा बन्द हुन्छ। तिनैजना अगाडि बढ्छन्। हानाले सबलाई भन्छ, यहाँभन्दा केही अगाडि एउटा माइन छ, तर अब त्यहाँ मान्छेहरूले काम गर्न छाडिसकेका छन्। हामीलाई त्यहाँ पुग्नुपर्छ। अगाडि नै ठुलो खाई हुन्छ। सबले त्यस खाईलाई बिस्तारै पार गर्छन्। अगाडि ट्र्याक र टोलीहरू पनि हुन्छन्। उनीहरूले सोच्छन् कि सायद टोलीमा बसे उनीहरू बाहिर निक्लिन सक्छन्। तिनैजना ट्रोलीमा बस्छन्। ट्रोली धेरै स्पिडमा तलतिर जान थाल्छ र सबैजनाको ट्रोली छुट्टा छुट्टै ट्र्याकमा जान्छ। जुन बाटोमा हाना हुन्छ त्यस बाटोको ट्र्याक सिद्धिन आँटेको हुन्छ। ऊ चाँडै ट्राइभनको ट्रोलीमा हाम फालेर जान्छ र त्यति नै खेर स्वयं पनि त्यहीँ आइपुग्छ। तर ट्राइभनको पनि ट्र्याक सिद्धिन लागेका कारण उनीहरू दुवैले त्यहाँबाट हाम फाल्छन्। ट्रोली गएर अगाडिको भित्तामा ठोक्किन्छ र त्यहाँको ढुङ्गा फुट्छ। जब उनीहरू त्यो फुटेको ठाउँमा पुग्छन्, उनीहरू अचम्म हुन्छन्, किनकि त्यहाँ डायमन्डको खान हुन्छ। स्वामले डायमन्डहरूलाई उठाउँदै आफ्नो ब्यागमा राख्न थाल्छ। त्यति नै खेर ट्राइभनले त्यहाँ चर्केको आवाज सुन्छ। उसले थाहा पाउँछ कि उनीहरू भोल्क्यानोमा रहेको एउटा खास किसिमको ढुङ्गामाथि उभिएका छन्, जुन धेरै कमजोर हुन्छ। त्यो ढुङ्गा चर्किन थाल्छ। ट्राइभनले स्वामलाई भन्छ, तिमी बिस्तारै यहाँबाट जाऊ। स्वाम बिस्तारै बिस्तारै अगाडि बढिरहेको हुन्छ, तर त्यति नै खेर उसको ब्यागबाट एउटा डायमन्ड खस्छ, जसका कारण त्यहाँको पुरै जमिन नै भाँसिन्छ। तिनैजना खाइमा खस्न थाल्छन्। धेरै बेरसम्म पनि उनीहरू भुइँमा पुगेका हुँदैनन्। ट्राइभनले झसङ्ग सम्झिँदै भन्छ, मैले त्यो बुकमा पढेको थिएँ, यहाँबाट कोही पनि 100देखि 1000 मिलसम्म खसिरहन्छन् र त्यसपछि वाटर स्लाइडमा पुग्छन्। उनीहरूले अब पानीका केही छिटाहरू आइरहेका महसुस गर्छ र साथै तिनैजना वाटर स्लाइडबाट खस्छन्। उनीहरू साँच्चै नै एउटा अर्कै संसारमा पुगेका हुन्छन्। ट्राइभनले भन्छ, यहाँ साँच्चै नै कोही आयो होला र उसले यो किताब लेखेको होला, यहाँको सब सुन्दरता र साँचो कुरालाई समेटेर। ट्राइभनले बुकमा रहेको ठाउँहरू जस्तै आफ्नो अगाडि देख्छ। उनीहरू एउटा ठूलो रुखभित्र जान्छन्। त्यहाँ ट्राइभनले थुप्रै नोटहरू भेटाउँछ, जुन म्याक्सको हुन्छ। अर्कोतर्फ हानाले बाहिर म्याक्सको डेड बडी भेटाउँछे र अब उसले ट्राइभन र स्याम दुवैलाई बोलाउँछे। स्याम आफ्नो ड्याडको डेड बडी देखेर धेरै नै दुखी हुन्छ। ट्राइभनले अब भन्छ कि यो ठाउँको टेम्परेचर कहिले पनि 200 डिग्री हुन सक्छ र ह्युमन बिङ 135 डिग्रीभन्दा माथि बाँच्न सक्दैनन्। हानाले म्याक्सको नोटमा देख्छ कि नर्थतिर एउटा समुद्र छ, जहाँ उनीहरू पुग्यो भने त्यहाँको टेम्परेचर यति चाँडो बढ्दैन। तिनैजनाले मिलेर एउटा बोट बनाउँछन् र त्यो बोटलाई एउटा प्यारासुटले बाँधिदिन्छन्, जुन म्याक्सले आफूसँग लिएर आएको थियो। समुद्रमा ठूलो हुरी आउन थाल्छ र मौसम पनि बिग्रिन्छ। अगाडि बढ्ने क्रममा उनीहरूको बोटमा एउटा माछा आइपुग्छ, जो खतरनाक हुन्छ, तर एउटा जायन्ट क्रिचर पानीबाट निक्लिन्छ र उसले अब सब माछाहरूलाई खान थाल्छ। ट्राइभनले बोटलाई घुमाउँछ। स्वामले देख्छ कि जुन लट्ठी उनीहरूले प्यारासुटसँग बाँधेका थिए, त्यो चुट्टिन थालेको छ। स्वामले चाँडै त्यो लट्ठीमा बाँधेको दुईटा डोरीलाई समात्छ, तर स्वाम भने डोरीसँगै उड्न थाल्छ। समुद्रको किनारमा आइसकेको थियो। उसले त्यहाँ एउटा सुन्दर चरा देख्छ, जसले उसलाई बाटो देखाइरहेको हुन्छ। स्वाम त्यो चराको पछाडि पछाडि जान थाल्छ। उसले अब एउटा ठाउँ देख्छ जहाँ उड्ने ढुङ्गाहरू हुन्छन्। स्वामले बुझ्छ कि यदि यहाँ उड्ने ढुङ्गा छन् भने यहाँ पक्कै तातो पानीको उल्टो झरना पनि छ होला। ऊ त्यो उड्ने ढुङ्गाहरूमा आफ्नो ज्यानमा खेलेर अगाडि बढ्न थाल्छ। ऊ अब ठुलो ठुलो कङ्काल भएको ठाउँमा पुग्छ। त्यहीँ एउटा डाइनोसरले ऊमाथि हमला गर्न खोज्छ। स्वाम त्यहाँबाट चिच्याउँदै एउटा ढुङ्गातिर लुक्छ। ट्राइभनले स्वामको आवाज सुन्छ र उसले त्यहाँको ढुङ्गा फुटाएर स्वामलाई बचाउँछ। तिनैजना अगाडितिर भाग्न थाल्छन्। ट्राइभनले सबलाई अर्को बाटो लिन भन्छ र त्यति नै बेला त्यहाँको जमिन भाँसिन्छ र डाइनोसर तल खस्छ। अगाडि फेरि झरना आउँछ। त्यो झरनालाई पार गर्नका लागि उनीहरूलाई बोट चाहिएको हुन्छ, तर बोट त उनीहरूले पछाडिको समुद्रमा नै खोएका हुन्छन्। हानाले त्यति नै बेला एउटा डाइनोसरको कङ्काल उठाएर लिएर आउँछिन् र तिनैजना त्यहाँ बसेर अगाडि बढ्छन्। अगाडि उनीहरूको बोट ठोक्किन्छ र उनीहरू एउटा खाईभित्र छिर्छन्। उनीहरूको बोट त्यही खाईमा अड्किन्छ। तल हेर्दा त्यहाँ तातो लाभा हुन्छ। ट्राइभनले भन्छ, यहाँ पानी अब 2-3 घन्टापछि मात्र आउँछ, तबसम्म हामी तातोले गर्दा मर्छौँ। हानाले त्यहाँको भित्तामा पानी देख्छ। ट्राइभनले थाहा पाउँछ कि अगाडिको भित्ता उता पानी नै पानी छ र उसले त्यहाँ चेक गर्छ। त्यो पर्खालको बीचबीचमा म्याग्नेसियम हुन्छ। म्याग्नेसियम भएको ठाउँलाई आसानीले फोड्न सकिन्छ। ट्राइभनले त्यो पर्खाललाई ब्लास्ट गर्छ, जसका कारण धेरैभन्दा धेरै पानी लाभामा खस्न थाल्छ। लाभामा ठूलो प्रेसर हुन्छ, जसका कारण उनीहरूको बोट धेरै स्पिडले माथितिर उड्न थाल्छ। केही बेरपछि उनीहरू भोल्क्यानोबाट निक्लेर असली दुनियाँमा पुग्छन् र उनीहरूको बोट कसैको खेतमा सबै अन्नहरूलाई घसार्दै तलतिर एउटा किसानको घरमा पुग्छ। किसानलाई धेरै नै रिस उठ्छ, किनकि उसको सबै अन्नहरू अब बिग्रिसकेका थिए। उसले इटालियन भाषामा केही भनिरहेको हुन्छ। उनीहरूले बुझ्छन् कि उनीहरू इटाली पुगिसकेका छन्। स्वामले आफ्नो ब्यागबाट एउटा डायमन्ड निकाल्छ र त्यो किसानलाई दिन्छ। किसानले त्यो देखेपछि ऊ धेरै नै खुसी हुन्छ। स्वामको ब्यागमा अझै पनि डायमन्ड थियो। उनीहरू अब धनी भइसकेका थिए। ट्राइभन र ह्यानाले पनि एकअर्कालाई मन पराउन थाल्छन्। ट्राइभनले आफ्नो भाइको बन्द हुन लागेको ल्याबलाई फेरि खोल्छ। एक दिन ट्राइभनले म्याक्सको एउटा बुक स्वामलाई दिन्छ, जसको नाम लस्ट सिटी अफ एटलान्टिक्स हुन्छ। उसले स्वामलाई सोध्छ, यो पालिको छुट्टी कसरी बिताउने हो? स्वामले भन्छ, सायद हामी फेरि यो ठाउँमा पनि जाने। र यही सिनको साथसाथ यो मुभी यहीँ एन्ड हुन्छ।